हामी अहिले जाति पुरानो ठाउँ यो नेपाली भाषाको सिजा सभ्यता, यो खस भाषाको मुख्य मुटु ठाउँ यो सिजा साहुबडा कनका सुन्दरी सानो सुनार बस्ती छ। यो सुनार बस्तीमा यहाँ 15-16 घर परिवार बस्दछन्। यो दृश्य देख्नुहुनेछ हजुर।
यसो खाना
यहाँ सिजा सभ्यताका यहाँ स्थानीय मान्छे छन्, यहाँ हामीसँग छन्। एउटा आमा हुनुहुन्छ।
काम गर्नु पर्यो त।
आमा, तपाईँको नाउँ के हो? तुमको नाउँ के हो? आमै भाषा भन्नु।
के हुँदो?
तुमको नाउँ के हो आमा?
मेरो नाम महेर सुनार।
के गर्न आँटिछ त? के हो यो?
यो सिमी पताउनु पर्यो, कुनारो खेल्नु पर्यो।
सिमी यो कहिले लाउँछ यो सिमी?
आएर
आहार लगाइकन कार्तिक उकाउने हुन्छ।
काटीको उकाउनु पर्यो।
यो यही पाला कति पायो त सिमी?
कति पाउन फलेनन्, एक कट्टो पाएँ।
फलेन, अहिले साल फलेनन्।
फलेन।
के मल पुगेन कि क्या भयो? के पनि फलेनन्?
धान यस्तै, धान पनि बाइया।
धान पनि पाइया त के खाने हो त? त्यो समस्या भएन त।
एक कट्टो धान के खाउँ? भगवान् पाल्कल
भगवान्ले पुर्याउँछन्।
फिरेन्छन्।
तुम कुलदेवता पनि हुनन्। कुलदेवता नाउँ के हो?
बाँसपालो भयो, रचेलमै भयो, गुरु भयो, समाधि भयो, भगवती भइन् दे.
भगवान् यो
यो तिलहरी चलन छ।
तिलहरी लाउने यहाँको चलन छ। अब यो भनिदिनु पऱ्यो। यो यहाँ यो के हो नि ढुङ्गा फुङ्गा ठुलो ठुलो यो शिवबा खगा भन्दा नि यो किन कुनाले उछेट्याइदिए?
कुनले यो रोड बनाउने मान्छेले उछेट्या।
यो नउछेट्यायो भनेर यो यसको महत्त्व छ। यो धेरै महँगा चिज हुन्, पुराना चिज हुन्, यहाँका खस भाषाका सभ्यताका हुन्, किन उछेट्याइदिए?
बुनिया हामीले नु उछेट्याइदियो। पुरानो हाम्रो संस्कृति, हाम्रो बाउ बाजे दिनदेखि यो खस भाषाको उत्पादन भया ठाउँ हो। नु उद्योग भन्दा भन्दै भुनिया मानेर गरिया।
यो यहाँका तिमी अब यहाँ वडा मुख्य मान्छे यहाँका, त्यो चाहिँ किन नगर भन्नु सकिनौ?
भुनिया भुनियामा हाम्रो मान्यतै रहन त भइगयो त।
प्रजापतिको राज्यको लागि र हाम्रो सुनार बस्तीको लागि हाम्रो इतिहास, संस्कार, सभ्यता, धर्म, संस्कार कहाँ गयो, कहाँ गयो।
छोरो भएपछि छठ खेल्ने चलन हुन्छ।
छ छ छ छ।
के के कसरी भन्दा त्यो भन्दा
बाली बैस
ल
छोरो भयो गिरिया उज्यालो भयो भयो या आ भने आउनु हो बाजी बढाइ, यही हो छैटको।
छठ खेल्ने बेला यस्तै भन्दा
हजुर, पहिलोको के भयो? माधौती हणनी गङ्गा जो भन भाजौती हणनी गङ्गा जो भन छाल जो लागनी।
भने यहाँको मुख्य वस्तु पनि हुने। यिनलाई संरक्षण गर्ने यहाँका मान्छेसँग कुनै जानकारी पनि नै, यी गर्न पनि चाहँदैन। यहाँको पाएसम्म फुटालिदिने, फोडिदिने यहाँ गर्ने यहाँको चलन रहेको छ। खसिया आखर कार्यक्रममा यहाँ यहाँका पूरणसिंह सुनार पनि थप कुरा गर्दैछन्। अब यसको लागि संरक्षण गर्नको लागि तिमी यहाँका स्थानीय रैथाने पनि हौ, केही गर्न सक्दैनौ?
हजुर, म अब गर्ने गर्ने भने कारसाथ गरिरहेका छन्, सबैले बसेर सरसल्लाह गरी गर्नुभएको छ। अब एउटा परिवार गाउँपालिकासम्मलाई स्थानीय कार्यपालिकासम्मलाई सरसल्लाह भएको छ, जिल्लासम्म भएको छ भन्ने कुरा बसेका छौँ। अब सरसल्लाह भएको छ यो संरक्षण गर्नुको लागि अहिले साइड लाइन
यहाँका नेता मन्त्रीहरू केही गर्दैनन्?
गरी।